सबै सेयर लगानीकर्ताहरूलाई मेरो सन्ध्याकालीन अभिवादन तथा नमस्कार। मेरो आफ्नो निजी युट्युब च्यानल 8848मा यहाँहरूलाई स्वागत छ। सबैभन्दा पहिला मैले यो युट्युब च्यानलको नाम 8848 किन राखेको छु भनेदेखि सेयर बजार र नेपालको सेयर बजारको उचाइ र सगरमाथाको उचाइ एक दिन बराबर हुनेछ भन्ने मेरो मान्यता रहेको छ। यति भन्दा भन्दै सेयर बजारमा लगानी सधैँ जोखिमपूर्ण हुन्छ र लगानी गर्नुभन्दा पहिला यहाँहरूले आफ्नो जोखिम लिन सक्ने क्षमतालाई मध्यनजर गर्नुहुनेछ भन्ने मेरो बुझाइ छ। आज पनि सेयर बजारमा दिनभरि के के गतिविधिहरू भए र सेयर बजारले कस्तो चार्ट बनायो र आगामी सेयर बजारको यात्रा कस्तो होला र यसमा फन्डामेन्टल, टेक्निकल्ली र विभिन्न टुल्सहरूले के कस्तो देखाएको छ भन्ने कुराहरूको मैले छोटो अपडेट यहाँहरूलाई गर्नेछु। सबैभन्दा पहिले पिभट पोइन्टबाट हेरौँ। आज पिभट पोइन्टमा के कस्तो देखियो? मैले यो 1 आवरली बेसमा हेर्दाखेरि पिभट पोइन्टमा आज दिनभर सेयर बजारमा 110 अङ्क बराबरको उतार चढाव हुँदाखेरि पिभट पोइन्ट मार्फत हेर्दाखेरि पिभट पोइन्टको एक्ज्याक्टली पिभट पोइन्ट भनेको 2490 चाहिँ पिभट पोइन्ट रहेको छ र यही पोइन्टमा आएर सेयर बजारले आज प्रतिरोध सामना गरेको छ। र अब यसको अर्थ के हुन्छ त? यसको अर्थ हुन्छ यदि बजार अब आगामी दिनमा बढेर यहाँभन्दा माथि जान्छ भने यसले बुलिस जर्नी लिन्छ र यदि यहाँबाट तल जान्छ भने केही समय साइडवेज हुन सक्छ। यो पिभट पोइन्टको वास्तविकता त्यही नै थियो र यही नै बिन्दुमा आएर आज यो पिभट पोइन्टमा आजको सेयर बजारले प्रतिरोध गरेको छ। र अब यदि बजारहरू आगामी दिनमा यहाँबाट बढ्दै जाँदा दोस्रो प्रतिरोध 2551मा गर्नेछ भने, पहिलो प्रतिरोध 2551मा गर्नेछ भने दोस्रो प्रतिरोध 2652 र तेस्रो प्रतिरोध 2713सम्म अबको बढोत्तरीमा जान सक्ने यो पिभट पोइन्टबाट देखिन्छ। पिभट पोइन्ट बाहेक अन्य टुल्सहरूबाट पनि हामीले सेयर बजारको उतार चढाव र सेयर बजारमा कतिमा प्रतिरोध सपोर्ट लिन्छ भन्ने अन्य टुल्सहरूबाट पनि हामीले हेर्नेछौँ र यो हेर्न पनि सकिनेछ। त्योभन्दा पहिले आज मैले सेयर बजारमा कस्तो कस्तो क्यान्डलहरू बन्यो भनेर एकचोटि यहाँहरूलाई मैले अपडेट गराउने भएँ। आज हामीले क्यान्डल स्टिकबाट सेयर बजार आज दिनभरिको कारोबारलाई हेर्दाखेरि यहाँनिर हामीले एउटा रातो क्यान्डल देख्छौँ। मैले यहाँ जानेर हातको एउटा एरो राखेको छु। यो एउटा रातो क्यान्डल छ र यसलाई यहाँनिर यहाँ देख्नुहुनेछ तपाईँले, यहाँ माथि लामो धर्को बनेको छ। यसको अर्थ हुन्छ सेयर बजार, यसको अर्थ के हुन्छ भनेदेखि यो माथि बढ्यो र अन्तिममा घट्यो अथवा यसलाई माथि लामो पुछार बन्यो। यसले केही बजारमा सेलिङ प्रेसर परेको आज चाहिँ बुझिन्छ र यसले केही बजारमा भोलिको कारोबारमा केही सेलिङ प्रेसर आउन सक्ने यो क्यान्डल स्टिकबाट देखिन्छ। तर यति क्यान्डल स्टिकलाई मात्रै हेरेर हामीले सेयर कारोबारको विश्लेषण गरिनु हुँदैन। यहाँनिर हामीले भोल्युमलाई हेर्दा भोल्युम आज केही बढेको छ। आज दिनभरको उतार चढावमा भोल्युम बढेको, सेयर भोल्युम बढेको देखिन्छ। त्यसै गरी एमएसिडी मार्फत हेर्दाखेरि यहाँनिर हामीले अझै प्रष्ट चार्टमा हेरौँ। एमएसिडी मार्फत हेर्दाखेरि आज यहाँनिर एउटा हुक बनाएको देखिन्छ र हामी यहाँनिर अलिकति यो हुक बनेको र हिस्टोग्रामहरू यहाँनिर मैले एरो राखेको ठाउँमा अलिकति गहिरिएर हेर्ने हो भने यो हिस्टोग्रामहरू क्रमशः घट्दै गएको देखिन्छ। यसको अर्थ मैले पहिले पनि भन्दै के आएको छु भने यदि यी रेखाहरू बढ्दै बढ्दै जाँदा सेयर बजार घट्दै घट्दै जान्छ। अब यो घट्दै घट्दै जाँदा सेयर बजार फेरि बढ्दै बढ्दै जान्छ। यसको अपोजिट रिलेसन हुन्छ र एक दिन यस्तै क्रम रहिजाँदा एक दिन यहाँ बुलिस क्रस ओभर एमएसिडी line र सिग्नल लाइन बीच क्रस ओभर भएर बुलिस क्रस ओभर अथवा गोल्डन क्रस ओभर पनि भन्छ यसलाई अर्को भाषामा, यो हुने सम्भावना देखिन्छ। र यसले चाहिँ एमएसिडी मार्फत हेर्दाखेरि बिस्तारै हिस्टोग्रामहरू नेगेटिभ भए तापनि यो छोटा छोटा हुँदै गएकोले अब बिस्तारै बजार सम्हालिँदै गएको हामीले बुझ्न सक्छौँ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड मार्फत हेर्ने हो भने पनि यहाँनिर हामीले अप्पर ब्यान्ड केही हुक बनाएर केही तल खुम्चिएको छ भने यो केही माथि हुँदा यसको दूरी घट्न गएको छ भन्ने हो। जब यिनीहरूको दूरी घट्दै घट्दै जान्छ त्यसपछि बजारमा फेरि एउटा र्यालीको आउने सम्भावना देखिन्छ। हामीले यो कन्फर्म बाई कन्फर्मेसनको लागि जब यो मिडिल ब्यान्ड देख्नुभयो, यहाँ मैले जहाँनिर एरो राखेको छु, यसलाई टच गरेर जब माथि जान्छ र ग्रिन क्यान्डलहरू बन्छ भने त्यति बेला बुलिस बजार हुन सक्ने र बाइङ कन्फर्मेसनको अवस्था आउँछ। यो समयसम्म केही वेट एन्ड सी र कन्फर्मेसन कुरेर बस्ने लगानीकर्ताहरू यहाँबाट पस्नुहुन्छ र यहाँबाट पस्न उपयुक्त देखिन्छ। त्यसै गरी हामीले अन्य टुल्सहरूबाट हेर्दाखेरि अब अन्य टुल्सहरूमा जस्तो आरएसआईबाट हेर्दाखेरि आजको इन्डेक्समा आरएसआई मैले हिजोको भिडियोमा पनि भनेको, अडियोमा पनि भनेको थिएँ कि यो 20 भन्दा तल गएर फर्केको छ र यसले आज यो कतिमा छ भने यो चाहिँ 36मा छ। 36 पोइन्टमा पुगिसकेपछि अब यो चाहिँ न्युट्रल जोनतिर प्रवेश गर्दैछ। यो न्युट्रल जोनमा प्रवेश गर्दाखेरि केही समय साइडवेज न्युट्रल चल्न सक्छ भन्ने हामीले यो पहिले बनाएको हिस्ट्रीबाट पनि देख्न सक्छौँ र केही समय न्युट्रल जोन बनाउँदै जब यसले यहाँबाट माथि जान थाल्छ त्यसपछि यसमा चाहिँ बुलिसको सम्भावना देखिन्छ। त्यस्तै गरी हामीले अब यहाँ कति कतिमा चाहिँ प्रतिरोध लिएला भनेर अर्को हामीले हेर्न सक्ने भनेको पिभट यो फिबोनासीबाट पनि हामीले यसले कति कतिमा सपोर्ट लिन्छ र लियो भनेर हेर्दाखेरि फिबोनासीको आज एक्ज्याक्टली नै हेर्दा 38.2मा अर्थात् 2490मा यसले प्रतिरोध गरेको छ। यहाँनिर मैले जुन एरो राखेँ यो 38.2% हो। यसमै आज बजारले प्रतिरोध सामना गरेको छ र अब आगामी दिनमा कतिमा गर्ला त भने फिबोनासीले भन्दाखेरि यो फिबोनासीको आधारमा अब यसले अर्को प्रतिरोध लगभग 2560तिर र अर्को प्रतिरोध भनेको त्यसपछिको प्रतिरोध भनेको 0.61 भनेको यो 2625तिर यसले प्रतिरोधको सामना गर्दै बजार माथि जाने देखिन्छ। सेयर बजारमा आज दिनभरि विभिन्न उतार चढावहरू हुँदा पनि कुन कुन ब्रोकरले कस्तो कस्तो कारोबार चाहिँ गरे त हामीले यो हेर्न चाहिँ हामीले नासा सेक्युरिटीले 29 करोड 95 लाख बराबरको खरिद गरेको छ भने 31 करोड 35 लाख बराबरको बिक्री गरेको छ। त्यसै गरी इम्पेरियलले 23 करोडको खरिद गरेको छ भने 15 करोड 37 लाख बराबरको बिक्री गरेको छ। त्यस्तै गरी अनलाइनले 17 करोड 78 लाखको खरिद गरेको छ भने 19 करोड 24 लाखको बिक्री गरेको छ। त्यस्तै गरी डाइनामिक मनी म्यानेजर्स सेक्युरिटिजले 12 करोड 17 लाखको खरिद गरेको छ भने 20 करोड 95 लाखको बिक्री गरेको छ। त्यसै गरी भिजन सेक्युरिटीले 17 करोड 54 लाखको खरिद गरेको छ भने 15 करोड 29 लाखको बिक्री गरेको छ। त्यसै गरी दिप्सिका धितोपत्र कारोबार कम्पनीले 16 करोड बराबरको खरिद गरेको छ भने 15 करोड बराबरको बिक्री गरेको छ। त्यसै गरी Arya Tara security stock broker number 57ले 18 करोड बराबरको खरिद गरेको छ भने 26 करोड बराबरको बिक्री गरेको छ। एबिसी सेक्युरिटीले पनि 15 करोड बराबरको खरिद गरेको छ भने 12 करोड 28 लाख बराबरको बिक्री गरेको छ। त्यसै गरी त्रिशक्ति सेक्युरिटिजले 8 करोड 66 लाख बराबरको खरिद गरेको छ भने 17 करोड 66 लाख बराबरको नै बिक्री गरेको छ। त्यसै गरी दशौं नम्बरमा सनी सेक्युरिटिजले 16 करोड 60 लाखको खरिद गरेको छ भने जम्मा 7 करोड 16 लाखको मात्रै बिक्री गरेको छ। त्यसै गरी नागरिक स्टक डिलरले जम्मा 16 करोड बराबरको खरिद गरेको, 16 लाख बराबरको खरिद गरेको छ भने 26 लाख बराबरको बिक्री गरेको छ। यो आधारमा केही आज टप ब्रोकरहरूको ले खरिद र बिक्रीमा बराबर जस्तो नै देखिन्छ। अब आगामी दिनमा, अब आगामी कारोबारमा सेयर बजारले के होला, कसो होला भन्ने कुरा आम जिज्ञासा पक्कै पनि हामी सबैमा हुन्छ। तर सेयर बजार भनेको सधैँ एउटै बाटो र एउटै वेमा हिँड्दैन। यो केही करेक्सन हुँदै अगाडि जाने हुँदाखेरि कम्तीमा हिजो र आजको भोलाटिलिटी हेर्दाखेरि झन्डै 200 अङ्कको बजार बढोत्तरी देखिन्छ। भन्नाले त्यो हिजो 137 जति र आज 60 अङ्क जति जुन पहिलो आवरमा बढ्यो, यसले 200 अङ्क बजार बढ्दा केही अल्पकालीन लगानीकर्ताहरू पक्कै पनि नाफा बुक गर्न अगाडि बढ्छन्। त्यो हुँदाखेरि केही सेयर बजारमा आज चाहिँ सामान्य गिरावट आउनु भनेको अल्पकालीन लगानीकर्ताहरूले नाफा बुक गर्दाखेरि आएको यो एउटा गिरावट नै हो। गिरावट भन्दा पनि एउटा यो सामान्य करेक्सन हो र यसले के हुन्छ भने बजार मजबुत हुन्छ। किन मजबुत हुन्छ भनेदेखि बजार जति करेक्सन भयो उति बलि मजबुत हुन्छ। किनभने जब वेट एन्ड सीमा बसेका लगानीकर्ताहरू, जब बजार छिर्न नगद लिएर बसेका लगानीकर्ताहरू जब करेक्सन आउँछ अनि मात्रै पस्छन्। उनीहरू अलिकति प्रोफेसनल ट्रेडर र बजार बुझेका, मार्केट रिसर्च, डाटा एनालाइसिस गर्नेहरू, उनीहरू बजारको बढेको बेला भन्दा पनि घटेको बेला पस्ने, करेक्सन कुर्ने हुँदा यो करेक्सनमा उनीहरू पस्दा बजारमा सेयर कर्नरिङ हुने, एकुमुलेट हुने हुँदा अब यदि करेक्सन आउँछ भने त्यो बजार बढ्नको लागि नै आउँछ भनेर मेरो बुझाइ छ। र त्यो हुँदा आगामी दिनमा यहाँहरूले पनि सचेत रहेर कम्पनी छानेर, कम्पनी सेलेक्सन गरेर लगानी गर्नुहुनेछ भन्ने मेरो बुझाइ छ। र सेयर बजारमा लगानी, म फेरि एकपल्ट भन्छु, सेयर बजारमा लगानी सधैँ जोखिमपूर्ण हुन्छ, तर यदि तपाईँले राम्रो कम्पनी छानेर दीर्घकालीन लगानी गर्नुहुन्छ भने सधैँ सेयर बजारबाट नाफा नै हुन्छ। त्यसको लागि तपाईँले कम्पनी सेलेक्सन गर्ने, मुख्य कुरा कम्पनी सेलेक्सन गर्ने हो, कम्पनी छान्ने हो। त्यो भनेको कसरी कम्पनी सेलेक्सन गर्ने, कसरी छान्ने भन्ने कुराहरू मेरो आफ्नो निजी च्यानल मार्फत सेयरको शिक्षासहित तपाईँहरूलाई मैले बिस्तारै लिएर आउने नै छु। त्यसको लागि तपाईँले मेरो अडियो अहिले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु भएमा धेरै धेरै आभारी हुनेछु। र तपाईँहरूलाई सबैलाई जसले सेयरको बारेमा सामान्यभन्दा सामान्य र सरल तरिकाले सेयर शिक्षा दिने र टेक्निकल तथा फन्डामेन्टल यहाँहरू सबैलाई मेरो आफ्नो ज्ञान चाहिँ दिने बाँड्ने मेरो उद्देश्य रहेकोले यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु पर्नेछ। हस्, thank you very much, धन्यवाद।